उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा गरिरहेको क्रियाकलाप कानुन सम्मत नभएको दावी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री महासेठले न्युरोडमा काठमाडौं महानगरपालिकाको क्रियाकलाप कानुन सम्मत नभएको दावी गर्नुभएको हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले फेसबुक स्ट्याटसमा लेखेको कुरामा कुनै सत्यता नभएको पनि बताउनुभयो। शनिबार मेयर शाहले मन्त्री महासेठलाई सम्बोधन गर्दै कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा महानगरवासीले धेरै धुलो र कष्ट बेहोर्नु परेको भनी लेख्नु भएको थियो। उहाँले काम अगाडि नबढाउँदासम्म पाइक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने भन्दै सडक विभागको कार्यालय अगाडि फोहोर राखिदिएको भिडियो हाल्नु भएको थियो। यसप्रति प्रतिक्रिया दिँदै मन्त्री महासेठले मेयर शाहको सल्लाह सुझावलाई सकारात्मक रूपमा लिएको बताउनुभयो।
कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा लिएको छु, सल्लाहको रूपमा लिएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन।
रिङ रोड बनाउने सम्झौता चीनसँग भएको भन्दै सरकारले पनि आन्तरिक बजेटबाट केही स्थानमा बनाउनका लागि बजेट व्यवस्थापन गरिसकेको जानकारी दिनुभयो।